आऊ आऊ चराचुरुङ्गी साथी यही भए अब।
साथी नै है?
हजुर हजुर। म त सर बस उहाँ बसाइ बसाइ खुवाउँछु भने नि अह यो माटोसँग रमाउने बानी भयो।
घरमा? है। ओहो हजुर। ए आहा,
माटो चराचुरुङ्गी साथी यही भए अब।
साथी नै है?
हजुर हजुर।
हेर्दा हेर्दै खेल्दा खेल्दै चरासँग प्रेम बस्यो सुमी श्रेष्ठको। हो दर्शकबिन, विगत 5 वर्षदेखि कालिज पालन गरिरहेका दम्पतिको कथा तपाईहरूलाई देखाउँदैछौँ। यति बेला हामी तनहुँको बन्दीपुरमा आइपुगेका छौँ, जहाँ विगत 5 वर्षदेखि कालिज पालिरहेका छन्। कालिज सँगसँगै विभिन्न थरीका चराचुरुङ्गीहरू पालेर यति बेला सुमीका दम्पतिहरू निकै खुसी हामी देख्न सक्छौँ।
अब यो काली चाहिँ यति राम्रो छ, तपाईँको मयुर हो कि भन्छन् कोही कोही नयाँ सुरु सुरुमा आउनेहरू।
ए हजुर।
यसलाई ल उड।
ओहो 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 ओहो, उडो।
अनि यति मजाको छ यो, हेर्दा नि लोभै लाग्दो कि कतिले त नखाने भेजिटेरियनहरूले नि पाल्नको लागि पनि लानुहुन्छ कि यो।
हजुर। ए त्यस्तो गर्नुहुन्छ है। आहा आहा, हजुर हजुर।
त्यस्तो नि अब रहर, यो रहर।
आहा,
अनि यो सँगसँगै यसको बेनिफिट, यसले अन्डा नि धेरै राम्रो फाइदा हजुर।
यसको अन्डाको है। हजुर।
दम हुनेहरूलाई, चिसो हुनेहरूलाई धेरै फाइदा गर्छ।
आहा,
प्लस सुत्केरी दिदीबहिनीहरूले अब बुझ्दै गए, बुझ्दै गए हजुर।
ओहो हजुर, बिस्तारै बुझ्दैछन् है।
ओ
ओहो आहा,
आऊ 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 आऊ।
ओहो आहा, हेर्दै समाउ समाउ जस्तो है।
हजुर हजुर भाइ, हजुर नमस्कार।
नमस्कार है हजुर, नमस्कार। आहा, बन्दीपुरको निकै चर्चित कालिज फार्म भन्छन् तपाईँको है, के छ?
हजुर हजुरहरूको माया, सबैको मायाले चर्चित बनाउनु भएको छ।
आहा, ए हजुर हजुर। आहा, कस्तो यो के गर्दै हुनुहुन्छ यो चाहिँ?
यो अहिले बिहानीको यिनीहरूको खाना भनौँ।
ए हजुर।
हजुर, दुई टाइम हामी दाना दिन्छौँ, अनि अरू चाहिँ हामी घाँस।
ए हजुर। ए भनेपछि घाँस पनि दिनुहुन्छ?
घाँस त एकदम त्यो सबसे मनपर्ने भनेको घाँसै हो।
आहा आहा।
तपाईँको घाँस खाएको कालिज फेरि स्वादमा नि फरक हुन्छ, तिखर हुन्छ, स्वादिलो हुन्छ। यिनीहरू त
कस्तो रहेछ यो चराचुरुङ्गी पालनको पेसा चाहिँ? तपाईँहरू त मजाले लाग्नु भएको रहेछ है। आहा
अब गर्दै गरियो, अब एकदम रमाइलो
आहा,
रमाइलो, अब राम्रै छ, धेरै राम्रो छ। सुरु सुरुमा चाहिँ अब अलि जे कुरा नि नयाँमा अलिक गाह्रै हुन्छ।
हजुर हजुर
तपाईँको गर्दै गएपछि हामी कति 5 वर्ष भयौँ लगभग यो पेसामा होमिएको।
है। आहा,
अब पहिलो दोस्रो वर्ष अलिक गाह्रै थियो, अब अहिले चाहिँ अब अहिले कालिजले नि चिने हामीलाई, कालिजले नि माया गर्यो।
ए हजुर हजुर। आहा, तपाईँ छेउछेउ आउँदो रहेछ होइन, यो चारो ल्याएपछि होला।
चारो ल्याएपछि अब तपाईँको अन्त अन्त त ए जाली चाहिन्छ, के के चाहिन्छ भन्छ समाउन।
आहा, ए हजुर।
हाम्रो त यो हातैमा आउँछ।
ए हातले समाउनुहुन्छ है?
अब यो हामीले सानोदेखि आफै हुर्काएर नि होला, सानै तपाईँको एक दिनको चल्लादेखि आफै सँगसँगै सुतायौँ, सँगसँगै हुर्कायौँ होइन, त्यही भएर नि यिनीहरू अब झ्यामिएको होला।
ए ओहो। 5 वर्षदेखि हुनुहुन्छ यो कालिज पालनमा चाहिँ?
हजुर हजुर, अबको वैशाखले 6 वर्ष लाग्छ भाइ।
भनेपछि यो अहिले जसरी तपाईँहरू चाहिँ कालिज पालन गरिरहनु भएको छ नि, यो हेर्दा त एकदमै रमाइलो लाग्यो होइन, समाउ समाउ छ होइन।
हजुर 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 हजुर।
कस्तो छ त यो कालिज पालनको जुन पेसा चाहिँ यसको अब?
अब जुनै काममा नि चुनौती त हुन्छ भाइ होइन, चुनौती सँगसँगै आफूले गर्दै जाने हो, सिक्दै जाने हो।
हजुर। आहा,
राम्रै छ व्यावसायिक हिसाबले।
कताबाट तपाईँहरू यो पेसामा ठोक्किनु भयो फेरि?
यो चाहिँ हामीलाई यो कोरोनाले गाउँ फर्का जस्तै भयो यो।
ए ओहो, कोरोनाले गाउँ फर्काएपछि अहिले कृषक बन्नु भएको छ उसो भए।
हजुर हजुर, हजुर हजुर, कृषक, यो कोरोनाले अब कृषक यो सोध्दै नसोचेको पेसा हो यो।
ए हजुर।
हामी त अब सानैदेखि व्यापार गरिरहेको भनौँ न, बाबुबाजे ऊ काठमाडौँमा नि व्यापारै गरेर हो।
ए हजुर।
अब त्यसमा अब यो दोस्रो लकडाउनले चाहिँ अनि गाउँ फर्कायो भनौँ न। गाउँ फर्कायो।
ए हजुर।
अब गाउँ फर्काएर नि के गर्ने त, एउटा व्यवसाय त गर्नु पर्यो भन्दाखेरि अब हाम्रो श्रीमानले चाहिँ अब धेरै कुराहरू सर्च गर्दै जाँदा युट्युबमा यताउता सरसल्लाहमा चाहिँ यसमा चाहिँ अनि जुरायो।
आफ्नै गाउँमा होइन, आफ्नै जग्गा जमिनमा होइन।
हजुर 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 अँ। अब यो हाम्रो त एकदम खेर गइरहेको पाटो हो नि त यो।
ए हजुर।
यो त एकदम खेर जङ्गलै थियो यो, तपाईँको जङ्गलै हो।
ओहो। ए हजुर। आहा, पुरै।
यहाँ हामी त त्यही वर्षमा त्यही पूजासुजा यताउता आउने हो।
ए त्यो गर्न आउनुहुन्थ्यो सहरदेखि?
हजुर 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 हजुर। अब
गाउँ छोडेर सहर जाने रहर है।
हजुर, अब त्यही दिवालीमा आउने हो, कुलपूजा सुलपूजा यतामा हो।
अह अह।
अब
भनेपछि अन्त त यो अब जुरेछ, अब चराचुरुङ्गीसँग यसरी प्रेम होइन बस्दो रहेछ यो खालको एउटा घरमा।
हजुर हजुर। अब त सहर बस, उहाँ बसाइ बसाइ खुवाउँछु भने नि अह, यो माटोसँग रमाउने बानी भयो।
अह अह है। ओहो हजुर। ए आहा,
माटो चराचुरुङ्गी साथी यही भए अब।
साथी नै है।
हजुर हजुर
आहा, समाउन सक्नुहुन्छ यो तपाईँले?
हजुर अँ।
आहा।
अझै मभन्दा उहाँ अलिक खप्पिस हुनुहुन्छ समाउन चाहिँ।
ए दाई उहाँ चाहिँ नमस्कार है हजुर, नमस्कार।
हजुर हजुर हजुर, नमस्कार।
ओहो ल दाई भाउजूले होइन।
स्याहार्न चाहिँ दुईजना भएर स्याहार्छौँ। अब यता समाउने यताउता चाहिँ अलि छोरा मान्छे नै टाठो।
ए ए ए हजुर हजुर। आहा।
यता नि भयो भने त
ओहो। अनि यहाँ के जस्तै कति क्षेत्रफलमा यो अहिले कालिज पालन गरिरहनु भएको छ?
यो पनि छ। हजुर हजुर, हाम्रो यो कालिजलाई मात्रै यो एरिया चाहिँ 8 रोपनी छ। हजुर हजुर अँ।
8 रोपनी छ है। ओहो।
यिनीहरूलाई पुरा त्यो जङ्गली वातावरणमै छ कि उड्न जति उड्यो, जति यो घाँसपातहरू खायो त्यति यिनीहरू पोसिलो नि हुन्छ, त्यति कसिलो हुन्छ।
आहा। ए अह। हजुर
अब तपाईँको हेर्दा यो सानो देखिन्छ नि है, भाले हेर्नु न, यो सानो देखिन्छ, तर यो 1.5 किलो, यो त 1.5 किलो प्लस हुन्छ कि मासु नै तपाईँको 1 किलो बेसी बस्छ कि।
हजुर हजुर। ओहो ल ल ल। अह अह। ए आहा है।
हजुर यो निलो भयो, यसमा नि हाम्रो 3 कलरको हुन्छ भाले।
ए हजुर। कालिज पालन सँगसँगै अन्य के के छ यहाँ तपाईँहरूको चाहिँ?
हामीसँग कालिज पालन सँगसँगै अब यहाँ ग्राहकहरूलाई भनौँ न खान बस्नको पनि व्यवस्था छ।
ए हजुर।
हामी मेन फोकस चाहिँ हामी कालिजलाई नै गर्छौँ।
ए हजुर।
कालिजको धेरै बन्छ भेराइटीहरू।
ए ए खानपिनमा पनि छ। अह
खानपिनमा नि हजुर, अब बस्नलाई खानालाई नि राम्रो व्यवस्था छ।
अह।
अब राम्रो हुनाले गाउँले पुरा हाम्रो चाहिँ तरकारीहरू नि हाम्रो आफै लगाएका छौँ।
ए उत्पादन गर्नुहुन्छ। अह अह
हजुर अँ अँ। अब आफू यहाँ आउने ग्राहकहरूलाई हामीलाई पुग्ने गरी आफू
अह। भ्यू पनि निकै राम्रो रहेछ यहाँबाट त सबै होइन, हिमाल देखिने रहेछ
प्रकृतिले नै एकदम साथ दिनुभयो हामीलाई।
है यहाँ। हजुर हजुर।
प्रकृतिले अब हाम्रो यो पुर्ख्यौली हो, बाबुबाजेहरूले साँचेर राखिदिएकोमा अब जे होस् गर्व लाग्छ भनौँ न, खेर गएको अब बाबुबाजेहरूको धरोहरै भनौँ न।
ए हजुर। अह।
अब हामी नाति,
5 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू?
हामी मैती देवीमा डेरीको पसल थियो व्यवसाय, डेरी।
ए हजुर हजुर। अह। एकैपटक यो पेसामा फर्किँदाखेरि त्यति बेलाको सम्झना के छ, कस्तो थियो यो सुरुवाती दिनहरू?
हजुर हजुर। सुरुमा त एकदम उत्साहितै भयो, आफ्नो ठाउँमा आउँदा रमाइलो नि लाग्यो।
अह
अब त्यो सहरको उकुस मुकुस भनौँ न, अब त्यहाँ त एउटा बाध्य नै भनौँ न, छोरछोरी पढाउनु पर्ने बाध्य भयो एउटा।
अह। हो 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 हो।
अर्को व्यवसाय गर्नलाई अब काठमाडौँ नै भयो, त्यो बाध्य जस्तो नि थियो।
अह अह
अब त्यो छोडेर आउँदा त सुरुकोमा त एकदम उत्साहित भएर आफै हुर्कायौँ हामी। 2 महिना खोरमै सुतेर यिनीहरूलाई अँ सुरुमा अब यसो नि त आफूले डाइरेक्ट गर्नु प्र्याक्टिकल जस्तै भयो नि त।
अह हजुर। अह। ए ए खोरमै 2 महिना सुतेर? अह। ए हजुर। अह
अब यिनीहरू कसरी हुर्किन्छ के गर्छ, अब अलिअलि क्षति पनि भयो, सिकियो नि।
अह अह। ए सिकियो।
हजुर हजुर अँ अब नबिगारी सिक्दैन रहेछ।
ए हजुर। अहिले चाहिँ कसरी यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ? जस्तै अहिले कालिजहरूको बजार कस्तो छ, अनि तपाईँहरूले चाहिँ कालिज अनि सँगसँगै चल्ला अन्डाहरू यो के छ, चल्ला कहाँबाट ल्याउनुहुन्छ यसको बच्चाहरू?
हजुर हजुर हजुर। हाम्रो चल्ला चाहिँ अब हाम्रो आफ्नै उत्पादन दिइसक्यौँ हामीले, 4 वर्ष भयो।
ए ए हजुर।
तपाईँलाई चल्ला, अन्डा, अब यो तयारी कालिज हामी सबै सेवा अहिले उपलब्ध छ अहिले।
अँ। ए अहिले पहिला आफैले खरिद गरेर ल्याउनुहुन्थ्यो, अहिले चल्ला पनि?
हजुर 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 हजुर। सुरुमा चाहिँ सुरुमा चाहिँ यो कालिज अब हुन त अब पालन गरेपछि त पाले पनि यसको जिन जङ्गली नै भयो, त्यही भएर आफ्नो जिन चाहिँ छोडेको छैन यसको।
अह। ए ए हजुर। ओहो। आहा हजुर।
हजुर एकदम दह्रो नै हुन्छ यसको उडाइ, त्यो पनि भयो।
अह हजुर। ओहो।
प्लस हामीले यसलाई पुग्ने एरिया दिएछौँ कि उड्नलाई।
ए खुल्ला छ है यस्तो मजाको।
हजुर एकदम अब सानो ठाउँमा पालेको र यसरी खुल्ला रूपमा पालेको धेरै फरक हुँदो रहेछ।
आहा है। फरक हुँदो रहेछ है।
हजुर अब किनभने अब यो ग्राहकहरूले नि अब ठाउँ ठाउँको खाइरहनु भएको हुन्छ नि,
आहा, कस्तो हुन्छ यसको स्वाद चाहिँ? अनि यो खासमा
अनि यहाँको चाहिँ अलिक फरक भन्छ कि टेस्ट। अब तिखर,
अलि महँगो पनि हुन्छ भन्छन् कालिज खासमा।
अब महँगो भन्नाले अब आजकलको समयअनुसार त खासै महँगो होइन, अब हल्का महँगो त छ। अब चिजको महँगो हुने हो नि।
अँ उहुँ,
तपाईँले 10 किलो ब्रोइलर खानु र यो एउटा कालिज खानु बराबर हो कि।
उहुँ,
स्वादमा भयो, यसको फाइदाहरू पनि धेरै छ।
उहुँ,
तपाईँलाई यो चिसो सिसो बेला अनि जुनै रोगीले नि खान मिल्छ।
उहुँ। ए हजुर, सबैले खान मिल्छ है।
जस्तै अब मासु अब कोलेस्ट्रोल हुनेहरूले खानुहुन्न भन्छ, यो चाहिँ हाम्रो एरिया त बेसरी छ कि कोलेस्ट्रोल हुने जुनै रोगीले नि खान नि मिल्यो, प्लस यसको बेनिफिट पनि धेरै छ कि शरीरलाई ताप दिन्छ, हाई प्रोटिन हुन्छ।
ए हजुर हजुर, अह हजुर हजुर। ए हजुर, आहा।
अब हजुरहरूको यो वृद्धहरूलाई नि एकदमै फाइदा गर्छ।
यो कति समयमा तयारी हुन्छ चल्लादेखि उत्पादन गरेर बजारसम्म अथवा खाना लायकको?
तपाईँको खाना लायक चाहिँ 6 महिना भएपछि हुन्छ, 6 महिना हजुर, चल्लादेखि 6 महिना क्रस भएपछि ठ्याक्कै यो रिङ पनि ठ्याक्कै कम्प्लिट हुन्छ।
ए 6 महिनामा, चल्लादेखि 6 महिनामा हुन्छ। उहुँ,
अनि त्यो रिङ कम्प्लिट भएपछि अब यो तयारी भयो भनेर बुझे भयो।
उहुँ।
अनि प्लस अब हाम्रो त यहाँ फलफुल बगान पनि छ, यिनीहरूले त फलफुल पनि मजाले खाएर हुर्केका हो हाम्रो काली चाहिँ।
ए हजुर हजुर। ए सबै फलफुल है बिरुवाहरू। अह हजुर।
हजुर हजुर, यो नासपाती भयो, लिची भयो, अब कति त कुहिएर झर्छ, अब खाएर सकिन्न नि।
अह अह हजुर हजुर।
अनि यिनीहरूले त फलफुल पनि मजाले सिजन अनुसार फलफुल पनि चाख्नु पाउँछ।
है। आहा हा।
नासपातीको सिजनमा नासपाती खान्छन्, अब सुन्तलाको सिजनमा सुन्तला, लिचीको सिजनमा लिची।
ओ
यो चाहिँ हाम्रो बन्दीपुर 4 हो, यहाँ नयाँ पुल भन्छ हाम्रो यो ठाउँलाई चाहिँ।
अह हजुर।
अनि यो हाम्रो आफ्नो यो गाउँ छ एउटा, यो गाउँ चाहिँ लोहीपाखा भन्छ।
ए हजुर हजुर।
हजुरलाई चाहिँ नयाँ पुल भन्यो भने तल हाइवेबाट 400 मिटर माथि आउनुपर्छ।
अह लोहीपाखामा चराचुरुङ्गीसँग प्रेम बसेको छ हाम्रो सुमी भाउजू र दाईको है।
हजुर, ए एकदम एकदम अहिले त हजुर ढिलो आएछु जस्तो लाग्छ अहिले त।
सँगै। आहा, त्यस्तो लाग्छ है।
हजुर हजुर एकदमै।
ओहो।
यहाँ अब चराचुरुङ्गी सँगसँगै आफूलाई पनि धेरै फाइदा भएको छ कि।
अह
अब तपाईँको गाउँठाउँ हावापानी, अब काठमाडौँमा त्यत्रो वर्ष गुम्सिएर बसेको मान्छेलाई अब आफूलाई शरीर पनि होइन फिटै भएको छ, आफूले उब्जाएको खान पाइयो, अर्ग्यानिक खान पाइयो।
अह है। ओहो आहा। अन्तिममा छौँ अब, एकपटक भनौँ न सम्पूर्ण नेपालीलाई सम्झिनुहोस्।
हजुर हजुर हजुर। अब देश विदेश स्वदेश जो जता बसिरहनु भएको छ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ भने आफ्नै देशमा आफ्नै स्वदेशमा आफूले जानेको सिप होइन के गर्न सकिन्छ, आफ्नो गाउँठाउँमा फर्क्यौँ गरौँ होला, गरियो भने चाहिँ हुँदो रहेछ।
उहुँ, उहुँ,
हामीले नि अब व्यवसाय गरिरहेको माटोमा पाइलै नटेका मान्छे भनौँ न, अब खालि त्यही पसल पसल गरेर मान्छेले अब यसरी आइयो गरियो सिकियो, राम्रै बेनिफिट दिइरहेछ।
उहुँ, उहुँ,
अब अलिअलि सुरुमा त गाह्रो हुन्छ जुनै पेसामा नि होइन, गर्दै गएपछि सिकिँदो रहेछ।
उहुँ, ओहो। उहुँ।
अब जिन्दगी कुखुरा एउटा नि नपालेको मान्छेले अब गर्नुपर्छ, गऱ्यो भने हुन्छ।
है।
अब हजुरहरू गर्न चाहनुहुन्छ, सिक्नु चाहनुहुन्छ, हामीले जानेको सिप, हामीले जानेको कुराहरू हामी सिकाउँछौँ, आउनुहोला।